लामो समयदेखि रोकिएको मोरङको सुन्दरहरैचा नगरपालिकाको नगर प्रहरीको भर्ना कार्य सुरु गरिएको छ। सुन्दरहरैचा नगरपालिकाका जनप्रतिनिधिहरूले मिटिङबाट प्रस्ताव गरे अनुसार लोकसेवा आयोगको मापदण्ड अनुसार नगर प्रहरीको छनौट कार्य सुरु गरिएको हो। लोकसेवा आयोगको मापदण्ड अनुसार 16 जना नगर प्रहरीमा छनौट हुनेछन्। जस अन्तर्गत एकजना प्रहरी नायब निरीक्षक, एकजना प्रहरी सहायक निरीक्षक, 2 जना हवलदार, 7 जना खुल्ला र विज्ञापन अनुसार तथा 2 जना आदिवासी जनजाति र महिला सङ्ख्याको लागि कोटा निर्धारण गरिएको सेवाबाट अवकाश प्राप्त पूर्व सेनानी ध्रुवराज दाहालले बताउनु भएको छ।
यस सुन्दरहरैचा नगरपालिकामा जनप्रतिनिधिहरूले आफ्नो मिटिङबाट प्रस्तावित गरे अनुसार हामीले नगर प्रहरीमा छनौट गर्ने एउटा मिटिङ तयार गरी लोकसेवा आयोगको मापदण्ड अनुसार जस अनुसार एकजना प्रहरी नायक निरीक्षक, एकजना प्रहरी सहायक निरीक्षक, दुईजना हवलदार, 7जना खुल्ला र विज्ञापन अनुसार दुईजना आदिवासी जनजाति र महिला सङ्ख्या हामीले कोटा निर्धारण गरेको छ। जस अन्तर्गतको प्रारम्भिक छनौट हामीले 2081 साल 2 महिना 27 गतेबाट चाहिँ छनौट प्रक्रिया सुरु गरेको छ। प्रारम्भिक छनौटमा हामीले चाहिँ मापदण्ड अनुसार, लोकसेवाको मापदण्ड अनुसार हामीले विज्ञापन अनुसार हामीले छनौट बोर्डको समिति बसेर प्रतिनिधिहरूको रोबरमा हामीले छनौट गरी आज हामीले विज्ञापन अनुसार छनौट गरिएको कुरा यहाँहरूलाई म स्पष्ट गर्न चाहन्छु।
छनौट प्रक्रिया अन्तर्गतको प्रारम्भिक छनौट यही जेठ 27 गते आइतबारदेखि सुरु गरिएको हो। मोरङको सुन्दरहरैचा नगरपालिकामा नगर प्रहरी भर्ना गर्नका लागि स्वास्थ्य परीक्षण गर्ने, तौल तथा नाप लिने, सेटअप, पुसअप लगायतको परीक्षामा मापदण्ड पुरा गरेकालाई अर्को चरणमा प्रवेश गराइने भएको छ। यसैगरी आगामी दिनमा दोस्रो चरणमा विस्तृत स्वास्थ्य परीक्षण परीक्षा, तेस्रो चरणमा लिखित परीक्षा र चौथो चरणमा अन्तर्वार्ता गरी लोकसेवाको मापदण्ड अनुसार निष्पक्ष रूपमा नगर प्रहरी छनौट गरिने नगरपालिकाको कार्यालयले जानकारी दिएको छ।